है, खान्जी अध्ययन गरिसकेको छौँ होइन त कि छैन?
खान्जी गरियो।
अब आज हामी गोही, ल मजी गोहीलाई एकदमै मन लाएर बिहानको समय फ्रेस टाइममा चाहिँ एकछिन भए पनि अध्ययन गरौँ है त। अब यो सिगाचुबाट चाहिँ मैले तपाईँहरूलाई भनिराखेको हुन्छु, ठ्याक्कै आधी घन्टा अगाडि क्लास हुन्छ। लिङ्क है त, चाँडै लिङ्क पठाउनु पर्यो भन्ने विद्यार्थी साथीहरूलाई पनि सजिलो हुने भयो।
हुन्छ सेन्से, हुन्छ। त्यो भने अबेला नि हतार गर्नु पनि पर्दैन, 9 बजी हतार हुने भयो कि।
अब यहाँ त हतार 9 बजी काममा निस्किहाल्नु पर्ने, छिटो लिङ्क छिटो लिङ्क भनेर 2 मिनट ढिलो भयो भने साथीहरू मेसेज गरी गरी गर्छन् है। कहिले कहिले त 2 मिनट ठ्याक्कै भनेकै टाइममा त हुँदैन नि त, 2 मिनट कहिले के गरिरहेको हुन्छ, कहिले कता गइरहेको हुन्छ। ल
त्यही हतार हुन्छ सबैलाई।
त्यही माथि सबैलाई हतार हुन्छ होइन। ल अब हामी ढिलै नगरिकन गफ गर्दा गर्दा फेरि टाइम त गइहाल्छ, यहाँ त 40-45 मिनट गफ गर्दै पढौँ। आज हामी गोही मोजी गोहीको बुक निकाल्नु होला सबैजनाले।
आज खनपाई जस्तो लाग्यो।
हो,
त्यही जस्तो लाग्यो मलाई चाहिँ।
ल खाइमोनो सीमासेउ त पढिसक्यो, कपडाहरूको विषयमा हो।
पढायो सेन्से।
बिहानको साथीहरू भन्नुहोस् है, फेरि छैन हामीले कहाँ पढेको छौँ, पढेकै छैनौँ नभन्नु होला फेरि। ल आज हामी यो खामे हो सेकुजिनी किमासे हो कि यो पनि पढिसक्यो?
यो पढेको छैन सेन्से।
सेन्से।
हजुर।
यो त छैन जस्तो लाग्छ।
होइन, पढेको सेन्से यो।
पढायो हो, आज खाम्पाइ हो।
खोइ म त अस्ति त पढेको छैन जस्तो लाग्छ त।
यो पढेको छैन सेन्से।
यो पढेको छैन। यही हो सर।
यहीदेखि हो सेन्से।
आजको टपिक हो कि यहीँदेखि छ।
त्यो बेलुका पढ्ने यो चुहो लाएर बसौँ न।
ल यहीँबाट पढौँ न होइन, सायद यहीँबाट होला, मलाई पनि त्यस्तो लाग्यो। यहाँदेखि उता त मैले पढाएको छैन होला। बेलुका पनि यति अगाडि झन् गएको छैन होला। कसले कोर्या
बेलुका यति अगाडि छैन।
बेलुका पनि यति अगाडि गएको छैन।
आज यहीँबाट हो।
यहीँबाट हो सेन्से।
हजुर सेन्से, यहीँबाट हो।
टिक लगाएर।
मेटिँदैन त हौ। कसले कोर्या? मैले कोर्या त होइन होला। ल अरे के भएको त यस्तो? यो त मैले कोर्या होइन, तपाईँहरूले कोर्या हो कि? मेट्नुहोस् तपाईँहरूले कोर्या भने। ल अब बिदाको दिनमा होइन, तपाईँ के जित्छु हो तानो सीमा हो भन्ने टपिक रहेछ। बिदाको दिनमा चाहिँ के गरी हेरौँ भन्दाखेरि रमाइलो गरी हेरौँ। तानो सिमी मास्यो भनेको त अब रमाइलो गरी हेरौँ भन्ने टपिक हो है। ल तलतिर हेरौँ त साथीहरू, सेकुजिनी किमास्योहरू। योभन्दा अगाडि हामीले चाहिँ खाइमेरमा जाउँ भन्ने विषयमा थियो, अनि तपाईँको चाहिँ रेडी हौँ भन्ने विषयमा थियो। आज हामी चौथो लेसनमा भने चौथो दिनमा क्युजिचु तानोसिमी मास्यो भन्ने टपिकमा पनि स्योकुजिनी इकी मास्यो भन्ने टपिक रहेछ। एकदमै इम्पोर्टेन्ट टपिक छ आजको टपिकहरू है त। ल अब यो माङ्गा चाहिँ हामीले एकछिनमा हेर्छौँ। पहिला हामी शब्द ओबोय मास्यो म्युट पनि गर्नु ल, अलिक डिस्टर्ब आइरहेछ। तपाईँ स्क्रिन सेयर रेकर्डिङ भइरहेछ नि होइन कि छैन?
छ सेन्से।
यो कसले कोर्या हो यो? ल खाजोको सोरोएत्ते, सोरोएत्ते भनेको चाहिँ नेपालीमा खाजोको जेनिन्दे भनेको रहेछ है। यो सोरो एरु सो तपाईँको चाहिँ है सोरोइमास भन्ने फर्म चाहिँ वास्तवमा ठ्याक्कै नेपालीमा मिल्नु, भेला हुनु, मिल्नु भन्ने अर्थ लाग्छ के। त्यही भएर चाहिँ खाजोको सोरोत्ते भनेको चाहिँ खाजोको जेनिन्दे भनेको रहेछ। परिवार सबैसँग भेला भएर चाहिँ कतै खानालाई जानुलाई के भन्दो रहेछ? खाजोको सोरोत्ते। कोदोमो ओ चुरेरू, मान्छेहरू कतै लिएर जानुलाई चुरेतेइकु भन्छ। केही चिज वस्तुहरू लिएर जानुलाई के भन्छ साथीहरू? मोत्तेइकु भन्छ है। त्यही चुरेतेइकुको चुरेरू चाहिँ कोदोमो ओ चुरेरू भनेको बच्चाहरूलाई लिएर जानु। कोदोमो ओ चुरे भनेको नाउन भयो, बच्चा लिएर जाने मान्छेलाई के भन्छ? बच्चा लिएर जाने कस्टमरलाई कोदोमो चुरे नाउन भयो नि त, यो त भब होइन है त। बच्चामा लिएर जाने कस्टमरलाई कोदोमो चुरे। कोदोमो ओ चुरेरू भनेको चाहिँ बच्चाहरू लिएर जानु, एउटा भबमा भयो। यता चाहिँ नाउन एन पनि ल्याएछ तपाईँलाई। हारा ओनाखाका हेरु,
हारा ओनाकाका हेरु
है। तपाईँको चाहिँ हारा भनेको पेट, ओनाखा भनेको पनि के हो त?
पेट। हेरु भनेको भोकाउनु क्या, ओनाकागा सुइता भन्छ नि, त्यस्तै अर्थ लाग्छ है। हेरु भनेको पनि तपाईँको चाहिँ भोकाउनु। ओनाखागा हेत्ता भन्छ नि जापानीहरूले, सुन्नु भएको छ? ओनाखागा हेत्ता भने पेट भोकायो भनेको, पेट खाली भयो, भोक लाग्यो।
पेको पेको भने नि भोक लाग्यो भने चाहिँ।
हजुर, पेको पेको नात्ता भन्दा पनि त्यो चाहिँ एकदम प्याक प्याक भयो भोक लागेर भनेको है। धेरै जस्तो छोरा मान्छेहरूले प्रयोग गर्छ, छोरी मान्छेले भन्दा त्यो पेको पेको नात्ता चाहिँ ओतोकोले प्रयोग गर्छ। मेरो पेट चाहिँ एकदमै खाली भयो भन्दा। गाइस्योकु ओ सुरु भनेको बाहिर खानालाई खाना खानु, खानालाई जानु अथवा खानु। गाई भनेको खान्जीबाट पनि स्पष्ट छ, बाहिर सोतो खान्जी छ, स्योकु भनेको खानेकुरा, सुरु भनेको जानु होइन। बाहिर खाना खानुलाई के भन्दो रहेछ? घरभन्दा बाहिर क्या, नबनाइकन होटेलतिर गएर खानुलाई गाइस्योकु ओ सुरु। ओ हिरो ओ ताबेरु भनेको लन्च खानु, दिउँसोको खाना खानुलाई ओ हिरो ताबेरु भन्दो रहेछ, लन्च खानु। अनि अर्को भाषामा च्युस्योकु ओ तोरु पनि भन्दो रहेछ। बिहानको खानालाई च्याउसेको होइन त, बेलुकाको खानालाई, दिउँसोको खानालाई चिउसेको, बेलुकाको खानालाई युसेको, यु है। भनेपछि चिउसेकु भनेको दिउँसोको खाना, तोरु भनेको लिनु खानु, लान्ची भनेको लन्च। यो ओ हिरु ताबेरु भन्नु र ओ हिरु ओ ताबेरु भन्नु र लान्ची ओ ताबेरु भनेको एउटै कुरा हो है। लन्च, जापानमा लन्चलाई नै हिरु गुहान भन्छ। फुनिकिनो इ मिसे, वातावरण राम्रो भएको पसल। फुनिकी भनेको वातावरण, इन्भाइरोमेन्ट। मान्छे कि भनेको पुरै सिटहरू फुल हुनु है। मौसी वाके आरिमासेन, मौसी वाके गोजाइमासेन होइन। तादाइमा मान्छे कि तो नाते ओरिमास स्यो माची कुदासाई भनेर भन्छ नि जापानीहरूले। मान्छे कि तो नाते ओरिमास भनेको एकदमै फुल सिट छ, प्याक सिट छ, एकछिन पर्खिदिनु होला होइन, मान्छे फुल छ भन्दाखेरि मान्छे कि, मान भनेको फुल, सेकी भनेको सिट, त्यो सिटमा कस्टमरै कस्टमर छ, कुनै सिटै खाली छैन भने मान्छे के भन्छ। सुइतेरू भनेको खाली हो फेरि है। फेरि खाली सिटलाई चाहिँ जिउसेकी, फ्री सिट हो, जहाँ पाए त्यहीँ बस्न सकिने फ्री सिट। सुइतेरू भनेको ठ्याक्कै त्यसको खाली हुनु, मान्छे नहुनु। रेचु नि नाराबेरु, रेचु भनेको लाइन, नि भनेको मा, नाराबु भनेको लाइन लाग्नु, नाराबिमास भनेको लाइन लाग्नु, यसो लाइन लाग्नु है। ग्यौरेचु, के छ, ग्यौरेचु गा देकिरो, ठ्याक्कै नेपालीमा के भन्छ यसलाई भन्नुहोस् त साथीहरू? मान्छेको लाइन लाग्नुलाई के भन्दो रहेछ?
अलि लामो लाइन लाग्नु।
लामो लाइन लाग्नु है, लामो लाइन लाग्नु, एकदम राम्रो शब्द ल्याउनु भएको छ।
ग्यौरेचु।
ग्यौरेचु गा देकिरो भनेको लामो लामो लाइन लाग्नु। यो किन एनसेकी भनेको धुम्रपान निषेध सिट है। तपाईँको चाहिँ यो पसलमा चाहिँ तपाईँले चुरोटहरू पिउन पाउनुहुन्न होइन भनेर तपाईँको चाहिँ त्यो लेखिरहेको हुन्छ, चुरोटलाई चाहिँ यस्तो कट्टा हानेको हुन्छ। किनेन्सेकी। किचुएन्सेकी भनेको चाहिँ फेरि धुम्रपान गर्ने सिट हो, त्यो चुरोट पिए पनि हुन्छ क्या, लेखेको हुन्छ। यस्तो कुराहरू ख्याल गर्नु पऱ्यो हामीले। किचुएन्सेकी भनेको के रहेछ त? धुम्रपान गर्ने सिट रहेछ। तपाईँको चाहिँ किनेन्सेकी भनेको धुम्रपान नगर्ने सिट रहेछ, चुरोट पिउन नपाउने रहेछ। अर्को शब्द छ उएतो रेसुनी ओसुमे ओ किको। यो उएतो रेसु भनेको वेटर, नयाँ शब्द हुनसक्छ, काताकाना पनि गाह्रो पो छ त है। वेटरलाई के भन्दो रहेछ? उएतो रेसु। उएतो रेसु नि ओसुसुमे भनेको रिकमेन्ड गर्नु क्या, किकु भनेको सोध्नु। आज तपाईँहरूले पसलमा रिकमेन्ड गरेको खानेकुरा के छ? ओसुसुमे भनेको आजको फ्रेस ताजा आइटमहरू उनीहरूले रिकमेन्ड गरिरहेको हुन्छ रेस्टुरेन्टले पनि कस्टमरलाई। आज म यस्तो यस्तो फ्रेस फ्रेस हाम्रो पसलमा छ, यदि तपाईँहरू खानुहुन्छ लिनुहुन्छ भने म के गरिदिन्छु, बनाइदिन्छु, तयार गरिदिन्छु, इखागा देशका भनेर क्वेसन गरिरहेको हुन्छ। मनपर्छ, ठिक छ, ठिक लाग्छ, दो देशका भनेर सोधिरहेको हुन्छ। हो, त्यसलाई चाहिँ कस्टमरलाई सोध्नु, यो चाहिँ फेरि तपाईँले है त्यो वेटरलाई सोध्नु, कस्टमरले चाहिँ वेटर, कस्टमरलाई सोध्नु होइन गोमेनले, कस्टमरले वेटरलाई सोध्नु। रेउगा ओइ भनेको क्वान्टिटी धेरै हुने, त्यो खानेकुराको कुरामा हुन्छ है। यो चाहिँ तपाईँले कुनै पनि खानेकुरा चिउमन गर्नुभयो रेस्टुरेन्ट उतातिर, त्यो खानाको क्वान्टिटी धेरै छ भने रेउगा ओइ। रेउगा सुकुनाइ भनेको क्वान्टिटी थोरै हुनु, परिमाण थोर हुनु। च्युमनका किमारू भनेको अर्डर डिसिजन गर्नु, यो खान्छु भनेर डिसिजन गर्नु। च्युमन सुरु डिसिजन गर्नु, अर्डर गर्नु। च्युमन ओतोरु भनेको अर्डर लिनु। उकेरू भनेको पनि के हो साथीहरू? अर्डर लिनु। किमारू भनेको चाहिँ डिसिजन गर्नु, म यो खान्छु भनेर फिक्स गर्नु। अनि फिक्स गरेपछि हामीले के गर्छौँ? च्युमन ओतोरु अथवा च्युमन ओ उकेरू भनेको अर्डर लिनु। च्युमन सुरु भनेको अर्डर गर्नु। दे जातो ओ चुइखा सुरु, यो चुइखा सुरु भनेको एड गर्नु। अब नेपालीमा भन्दा देजातो भनेको थाहा छ नि है जापानी?
हजुर।
के होला देजातो भनेको के होला नि भन्नुहोस् त साथीहरू लु।
खाना खाएर अन्तिममा खाने मिठा कुनै मिठो पदार्थ।
है। आमै मोनो हुन्छ है, विशेष आइसक्रिम, कहिले बानाना दिइरहेको।
आइसक्रिमहरू।
इचिगो।
इचिगोहरू, एकदम।
पान।
प्रिन।
विशेष गरेर आमै मोनो होइन त, खाना खाइसकेपछि होइन, स्योकुजी वा तातो दे इचिबान साइगो नि ताबेरो मोनो होइन, सबभन्दा अन्तिममा खाने चिज चाहिँ के हो त? देजातो।
देजातो।
डिजर्ट।
चुइखा सुरु भने के होला नेपालीमा? थप गर्नु होइन, एड
एड गर्नु।
अर्को थप्नु।
गर्नु, चुइखा सुरु एड गर्नु है। अर्को शब्द छ कोहिनो ओ खावारी। यो ओ खावारी भनेको सट्टा भनेको होइन है फेरि। ओ खावारी भनेको धेरै रेस्टुरेन्टमा प्रयोग गर्ने शब्द हो। तपाईँले जति खाँदा पनि हुने क्या, बुझ्नुभयो कि भएन? ओ खावारीको अर्थ के हो? थपेर खान मिल्ने, थपेर खान मिल्ने कि है, थपेर एड गरेर खान मिल्ने चिजलाई ओ खावारी भन्छ भने कोइनो ओ खावारी भने तपाईँले कफी चाहिँ के गर्न मिल्यो त?
मन लागे जति खाँदा।
थपेर खान पनि मिल्यो।
मन लागे जति।
त्यही पैसामा।
त्यही पैसामा, एक्स्ट्रा पैसा लागेन। मुर्यो भनेको निशुल्क, तादा भनेको पनि के रहेछ त? निशुल्क रहेछ।
फ्री।
कतिलाई थाहा थिएन होला तादा है, तादा भनेको निशुल्क हो।
साथै
स्योकियो सागेरू भनेको चाहिँ तपाईँको टेबलमा ओक्याकुसामाहरूले खाना खाइरहेको छ भने है, सुमिमासेन स्योकियो सागेते म योरोसी देशका भनेर बोलिरहेको हुन्छ, तपाईँले पनि बोल्नुपर्छ। स्योकियो सागेते म यो सागेते म योरोसी देशका भनेको दाइजोबु देशका भनेको। स्योकियो सागेरू भनेको त्यो खाना खाइरहेको जुठो भाँडाहरूलाई हटाउनु। यहाँबाट यो जुठो भाँडा हटाए पनि हुन्छ भन्दाखेरि सोध्नु पर्यो। कतिपय त रिसाउँछ नि त नसोधिछ होइन। सागेते म योरोसी देशका भने चाहिँ यी देश हो, दाइजोबु देश हो भनेर उनीहरूले जवाब दियो भने हामीले त्यहाँ भएको जुठो भाँडाहरू उठाएर लाने। अर्को शब्द छ रेउरियो नोकोसु भनेको खानेकुरा बाँकी राख्नु, छोड्नु, उबार्नु है, नोकोसु। मोत्तानाई भनेको खेरो हुन नदिनु, बर्बाद हुन नदिनु होइन।
योरोशी देशको।
स्योकुजी वा मोत्तानाई हो गा इन्दायो भन्छ नि। स्योकुजी वा अथवा गुहान वा ताबे मनवा रेउरी वा मोत्तानाई हो गा इन्दायो भनेको खेरो नफाल्दाखेरि राम्रो हुन्छ, वेस्ट नगर्दाखेरि राम्रो हुन्छ भनेको। मोत्तानाई भनेको के हो साथीहरू? बर्बाद नगर्नु, खेरो नफाल्नु।
मोत्तानाई। खानेकुरामा।
ल, वेस्ट गर्नुलाई के गर्दछ? मोत्तानाई।
मोत्तानाई।
खेरो।
अगत्य म योरोशी देशको।
तलतिर जाउँ। नानमेसामा देशका, यो चाहिँ ओक्याकुसामाहरू तपाईँको रेस्टुरेन्टमा छिर्दाखेरि पछाडिको बेल थिचेर पिङ पिङ गरेर छिर्छ, दोजो ओहाइरी कुदासाई भनेर उनीहरूले बोलाउँछ होइन। त्यहाँ चाहिँ प्रायः छिर्नुहोस् प्लिज, ओक्याकुसामा नानमेसामा इरासेमास्का भनिरहेको हुन्छ। यो देशका भन्दा पनि इरासेमास्का धेरै प्रयोग गर्छ, अथवा देशका पनि पोलाइट फर्मै हो होइन। दाको तपाईँको पोलाइट फर्म नै त हो नि यो पनि। ओक्याकुसामा तपाईँको चाहिँ नानिन देशका भनेर सोध्दैन है। नानिनको पोलाइट फर्म के रहेछ? नानमेसामा। नानमेसामा देशका भनेको कतिजना हुनुहुन्छ भनेको, फुतारी देश भनेर दुईजना उत्तर पनि दिएको छ। मौसी वाक्य आरी मासेन भनेको माफ गर्नु होला, केही कुराहरू त्रुटि गऱ्यो भने एकदम पोलाइट फर्ममा है। मौसी वाक्य गोजाइ मासेन, मौसी वाक्य आरी मासेन भनेको हामीले केही कुराहरू मिस्टेक गर्दाखेरि सुमी मासेनको तपाईँ खवारीमा सट्टामा चाहिँ एकदमै पोलाइट फर्ममा बोल्नुपर्दा मौसी वाक्य आरी मासेन अथवा मौसी वाक्य गोजाइ मासेन भन्नुपर्छ है ओक्याकुसामाको खण्डमा। किनभने कस्टमर भनेको त ठुलो मान्छे हो नि त। अब च्योत्तो मात्रै कुदासाई भनेर भन्छौँ हामीले मान्छेहरूलाई, त्यो च्योत्तो मात्रै, च्योत्तो मात्रै कुदासाई अलिक ठाडो। च्योत्तो मात्रै कुदासाई भन्दा अझ मोर देन पोलाइट भनेको चाहिँ म स्यो स्यो ओमाची कुदासाई भन्नु पर्यो। स्यो स्यो ओमाची कुदासाई भनेको एकैछिन पर्खिनुहोस्, च्योत्तो मात्रेको पोलाइट फर्म है त। च्योत्तोको पोलाइट फर्म स्यो स्यो हो। स्यो स्यो भनेको एकैछिन, च्योत्तो भनेको पनि एकैछिन है। मात्ते कुदासाईको ठाउँमा ओमाची कुदासाई
0 19म सेउ सेउ ओमाची कुदासाई भनेको चाहिँ एकैछिन पर्खिदिनुहोस् भनेर एकदमै इज्जत गरेर पोलाइट फर्ममा बोलेको शब्दहरू। ल, माता सेते इतामासिता भनेको चाहिँ पर्खिनु भएकोमा धेरै धेरै सरी, I'm sorry होइन, यो पनि सरी माग्ने बेलामा पर्छ। माता सेते इतामासिता होइन,
मातासे तासिमासिता।
यो अस्ति पनि हामीले पढेको थियौँ नि, यो मातासे इतासिमासिता भनेको चाहिँ मलाई पर्खिनु भएकोमा सरी।
धेरै सम्पर्क गर्न चाहन्छु।
लिसनिङ सुनेको थियो होला हामीले, एकजना मान्छे घरमा केही सामानहरू आएर फोन आएर सामान रिसिभ गर्दाखेरि ढिलो भएर चाहिँ तपाईँको साथी रिसाइरहेको थियो नि त। माता च्यात्तै शब्द युज गरेको थियो त्यतिखेर होइन त। त्यो च्यात्तै युज गर्नु मिल्छ कि मिल्दैन ठुलो मान्छे भनेर सोध्दै थियो मलाई एउटा विद्यार्थी साथीले, मिल्दैन च्यात्ते ज्यात्ते भनेको आफूभन्दा मुनिको मान्छे, आफू लेभलको साथीसम्मको मान्छेलाई मात्रै प्रयोग गर्ने च्यात्ते ज्यात्ते। ल, ओमाची के लेखेछ
ओसामा।
है, ओमाची दो ओसामा भनेको चाहिँ कति अप्ठ्यारो शब्द छ हेर्नु त। यस्तो त हाम्रो मुखमा लाग्छ त, लाग्दैन नि अथवा होइन। अब ओमाची दो ओसामा भनेको चाहिँ तपाईँले पर्खिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्ने। अब बोल्दै गएपछि यिनीहरू तपाईँको चाहिँ यो बानी परिहाल्छ, हाम्रो नेपाली भाषा जस्तै त हो है। ल ज्या मिनासान माङ्गा मिति मिमास्यौ, छोटो रहेछ है, सकिहाल्यो दुईवटा लेसन त हामीले सक्छौँ आज।
सेन्से हजुरले भन्नुभएको यो चोत्तो भन्नु र स्यो स्यो भन्नु एउटै अर्थ हो, तर स्यो स्यो चाहिँ अलिकति रेस्पेक्टफुलमा हो भनेर भन्नुभयो होइन त?
हो, सोनकेको है, स्यो स्यो भनेको चाहिँ सोनकेको पोलाइट फर्म। चोत्तो भनेको चाहिँ ठाडो भयो। चोत्तो माते भन्नु र स्यो स्यो ओमाची कुदासाई भन्नुमा फरक छ नि। हामीले कम्पनीतिर चोत्तो माते पनि भन्नु ठुलो मान्छेलाई चाहिँ कतिको बानी हुन्छ के, चोत्तो माते भनेर त एकदम हेपेर बोलेको हो त्यो। उनीहरूले बिच ए यो गाईको गुजिन हो, उनीहरू नजानेर बोलेको होला भन्ने सोच्छन्। कि त आफू सम्मानको साथी हुनु पर्यो, आफूभन्दा ठुलो तपाईँको चाहिँ है मे उएनो खाताहरूसँग चाहिँ आफूभन्दा माथिको लेभलको मान्छेहरूसँग त्यस्तो ठाडो बोल्न मिल्दैन। स्योकुजी निकीमा स्यो फुनिकिनो इ मिसे सुतेकी, सुतेकी नो इमी वा दोमी देशका
राम्रो।
राम्रो।
सुतेकी भनेको राम्रो मनपर्ने है। फुनिकिनो इ मिसे सुतेकी भने चाहिँ वातावरण राम्रो भएको वातावरण तपाईँको चाहिँ पसल चाहिँ म के गर्छु मन पराउँछु। सुतेकी भनेको मन पराउनु है। वेतोरेसु भनेको वेटर भइहाल्यो, अर्डर लिँदा च्युमन लिँदैछ। गोच्युमन वा ओकिमारी देशका भनेर यो मान्छेले कस्टमरलाई सोध्दैछ। यो चाहिँ मेनु हेरेर ओक्याको सामाले अब भन्दैछ। के भन्छ त भन्दाखेरि के उनो ओसुसुमे वा नान देशका, आज रिकमेन्ड गर्नुभएको खानेकुरा के छ तपाईँको रेस्टुरेन्टमा, आज फ्रेस कस्टमरलाई चाहिँ यो दिन्छु यो खुवाउँछु भन्ने के छ तपाईँको रेस्टुरेन्ट भन्दाखेरि उसले के भन्छ, अब भनेको छैन रहेछ है खानेकुराको नाम छैन रहेछ।
छैन सेन्से।
अब यो चाहिँ सुरुमा हामीले बोल्ने शब्द चाहिँ फेरि यो इरासेमासे होइन, इरासेमासे भन्ने शब्द ढोकामा कस्टमर आउँदा आउँदै भन्ने हो, welcome गर्ने बेलामा बोलिन्छ है। हो क्याको सामाहरूलाई के गर्ने बेलामा तपाईँको चाहिँ welcome गर्ने बेलामा ओमुखाए सुरु तोकिने चुखाइमा कस्टमरलाई ओमुखाए सुरु भनेको चाहिँ तपाईँको चाहिँ welcome गर्नु, लिनु, कस्टमरलाई भित्र ल्याउनु। इरासेमासे नान्मे सामा देशका भनेर सोध्दैछ। इरासेमासे नान्मे सामा देशका भनेको चाहिँ हजुरहरू कतिजना हुनुहुन्छ भन्दाखेरि फुतारी देश। अनि तपाईँको चाहिँ गोच्युमन वा किमारी देशका भन्दाखेरि के हुनु ओसुसुमे वा नान देशका भन्दैछ। एकदमै इम्पोर्टेन्ट शब्दहरू रहेछ, ध्यान दिउँ है साथीहरू।
इरासेमासे त ढोकामा भएको मान्छेले त भन्छ भन्छ, उता किचनको कुनामासम्म भएको मान्छेले भने भने गर्छ।
नारा हजुर। अँ।
भन्नु परिगयो त।
दिमाग खराब।
त्यो त सबजनाले स्टाफहरूले सबले भन्नु पर्यो।
पर्यो।
भने
सेन्से रेचुनो नाराबु भनेको के भन्नुभयो?
लाइन।
रेचु भनेको लाइनमा लाइन लाग्नु क्या, नाराबिमास भनेको त मिलाउनु होइन, लाइन मिलाउनु भनेको रेचु नाराबिमास भनेको लाइनमा लाग्नु अथवा लाइन मिलाउनु भन्ने अर्थ लाग्छ।
रेचु भने लाइन भइहाल्यो। नाराबी।
नाराबिमास भनेको त मिलाउनु होइन त साथीहरू,
हौ।
はい。
line मिलाउनु।
सेन्से हजुरले यो चिउमुन सुरु भनेको चाहिँ अर्डर गर्नु, अनि यो चिउमुन ओ तोरु र उकेरुमा अलिकति भन्नुभएको थियो नि, फरक भन्नुभएको थियो नि।
ओके, चिउमन सुरु भनेको म कस्टमर भयो भने मैले अर्डर गर्नु, कोरे कोरे ओनेगाई सिमास होइन, जस्तै खानेकुराको नाम कोरे इक्को तो कोरे इक्को तो गरेर तपाईँको चाहिँ ओनेगाई सिमास भनेर मैले गर्नुलाई चिउमन सुरु।
ए,
चिउमन ओ तोरु भनेको अर्डर लिनु है, अर्डर लिनु भनेको बुझ्नुहुन्छ होला नि त।
वेटरले लिनु।
वेटरले अर्डर लिनु।
वेटरले यसो यसो यति यसो भनेर लेख्नु। ल अब फिक्स गर्नु पऱ्यो नि त है। यो होइन, यो खाने तपाईँको चाहिँ यो इको इको त भनियो, तर के हो त इको इको यो फिक्स गर्नु परेन हो। त्यसलाई चाहिँ चुमन हो, तोरु अथवा उकेरु भन्छ। सुरु भनेको तपाईँ हामीले गर्ने हो अर्डर।
यो चाहिँ यस्तो होला भने कुनै अब सेल्फ अर्डर गर्ने हुन्छ नि ट्याब्लेटहरू, त्यहाँबाट सेल्फ अर्डर गर्ने अनि यताको चाहिँ वेटरले गएर लिने होला होइन?
हजुर। यो चिउमन उकेरु भनेको चाहिँ खानेकुरा लिनु होइन है फेरि तपाईँले भने जस्तै।
अर्डर लिनु।
अर्डर लिनु, अर्डर लिनु।
त्यो चाहिँ वेटरले गर्ने काम हो।
प्राप्त गर्नु, अर्डर प्राप्त गर्नु। हजुर, प्राय जापानमा कस्तो हुन्छ भने ट्याब्लेट कपीतिर छ भने चाहिँ लिनु भयो, अथवा एउटा ट्याब्लेट हुन्छ हरेक बेन्चमा है, एउटा ट्याब्लेट हुन्छ जापानमा। तपाईँहरू जापानमै हुनुहुन्छ भने थाहा छँदैछ। अनि यहाँ ट्याब्लेट हाम्रो मोबाइल जस्तै ट्याब्लेट, मोबाइल ट्याब जस्तो हुन्छ, थिच्ने अनि सबै मेनु यहाँ दिएको हुन्छ। अनि के खान मन लाग्यो थिच्ने, ओके गरिदिने बटन, ट्रिनिङ गरेर उता बेल बज्छ अनि कस्टमर आउँछ। ए कस्टमर हरेको मेन नि त्यहाँको सेकुइन आउँछ तेनिन। अनि तपाईँको चाहिँ उनीहरू आइसकेपछि तपाईँले चाहिँ यो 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 खाने होइन भनेर भन्छ। अनि त्यहाँ तपाईँको चाहिँ उनीहरूले अर्डर लिइसकेपछि लिएर आउँछ। अथवा ट्याब्लेटमा चाहिँ प्रायः आउँदैन पनि कस्टमर, तपाईँले ओके गरिसक्यो एकैचोटि सामान लिएर आउँछ है।
एकैचोटि बोकेर आउँछ।
अब तपाईँ यसो नयाँ जस्तो देख्यो भने भयो कन्फ्युज भयो कि भनेर आउन सक्छ, होइन भने चाहिँ नयाँ जस्तो विदेशी जस्तो लागेन भने त ए अर्डर गरेकै हो बुझेर गरेकै भने एकैचोटि खाना लिएर आउँछ। त्यही भएर बुझेर अर्डर गर्नु होला। अर्डर गर्दाखेरि त्यो हावाको तालमा जताततै थिचेर अर्डर गरिन्छ, भरे त्यहाँ आएर पैसै छैन, पैसा तिर्नुपर्छ तपाईँले अर्डर गरेपछि त परेन त।
टेबलै पछि सानो खालको बेल जस्तो हुन्छ, त्यो स्विच थिच्ने बित्तिकै तिनी आइपुगिहाल्छ।
त्यो चाहिँ ट्याब्लेट नभएको खण्डमा, ट्याब्लेट नभएको खण्डमा।
थोरै थोरै हुन्छ नि।
ल तलतिर त्यो जापान भन्ने साथी सबै बाटै होला त यो विषयमा त होइन त। दादा हो नि मारुचुके नासाई रेस्टुरेन्ट छिर्नु भयो होला नि, रामेन पसलहरू छिर्नु भएको छैन? रामेन त जापानको रामेन त दामी बनाउँछ नि यिनीहरूले त,
हाई सेन्से।
मिठो हुन्छ। ल ओके वा नानमे अथवा नान्निन तपाईँको चाहिँ जुरे सामा देशका।
नानमे।
सामा देशका।
नानमे सामा देशका होइन त। उएतोरेसु नि क्यौ नो चिउमोन अथवा ओसुसुमे ओ कि त ल।
ओसुसुमे।
ओसुसुमे।
मो इचिजी दा हिरु अथवा योरु निस्यौ।
हिरु।
हिरु है हिरु निस्यौ।
इची।
काजोकु जेनिन चुरेते हुन्छ कि सोरोते चेकुचिनी देखाकेता हुन्छ?
सोरोते।
सोरोते।
सोरोते। सुगोकु नागाई रेउ अथवा रेचु दाने।
रेचु रेचु।
रेचु।
रेचु देश।
अन्नानी नारान्देरु तोयु कोतो वा ओइसी नो खाना भन्छ। भनेपछि यसरी अन्नानी भनेको यसरी है, यसरी तपाईँको चाहिँ लाइन लाग्नुको अर्थ चाहिँ यहाँ त मिठो पाउँछ होला नि भने है। ओइसी नो खाना भने चाहिँ मिठो हुन्छ होला नि यहाँको खानेकुरा भन्दैछ। रेउ हुन्छ कि रेचु हुन्छ?
रेचु।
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 लाइन लाग्नु अघि मैले भने रेचु। नोकोसितारा मोत्तनाई देश आरिमासेन यो।
नाइ
नाइ देश।
है मोत्ताइनाई देश भनेको के हो साथीहरू?
खेर जान नदिनु।
खेर नजाने गरी।
खेरो जानु।
खेर नजानु।
सेन्से फेरि एकचोटि भनिदिनुहोस् न।
नोकोसितारा यदि बाँकी रह्यो भने के हुन्छ खानेकुरा? मोत्तनाई। अब त्यो अनि कसले खेरो हुँदैन भन्दैछ?
खेरो हुन्छ नि सेन्से।
खेरो नाइ आउने बित्तिकै खेरो हुँदैन भन्ने होइन नि।
कोरे मत्ते नै भनेको खेरो हुनु हो।
मत्ता नाइ भनेको वेस्ट हुनु, बर्बाद हुनु। यो खेरो हुन्छ यदि तपाईँले खानेकुरा बाँकी राख्यो भने खेरो हुन्छ भने खेरो हुँदैन भनेको होइन यहाँ।
खेर नफाल्नु।
आरिमासेन भनेको चाहिँ हुँदैन भन्ने अर्थ लाग्छ। मोत्ता नाइ भनेको नै के हो त? खेरो हुनु, वेस्ट हुनु। यो नाइ आउने बित्तिकै नाइ फर्म होइन यो।
यो नेगेटिभ भए पनि पोजिटिभ अर्थ दिन्छ होइन सेन्से?
हजुर, यो नेगेटिभ होइन, वास्तवमा फर्मै हो यो मोत्ता नाइ भनेको। मोत्ता नाइ भनेको त्यो खेरो भन्ने अर्थ लाग्छ, वेस्ट। खेरो नजानु होइन, खेरो नजानु होइन फेरि।
मोत्ताइनाइ।
खेरो जानु।
खेरो हुन्छ अरे, खेरो जान्छ भनेको। खाकोनी वा दोहोरे हाइरिमासका हितोचेरा बिदासाई क्याकुनी मुखात्ते भनेको कस्टमरतिर मोडेर फर्केर उयताले के भन्छ स्योकियो योरोसी देशका ठ्याक्कै मैले भनेको शब्द आएछ ल।
ओसागे
नकोसिते हुन्छ कि ओ एकदम पोलाइट के भन्छ त?
ओसागा।
ओ सागे सिते।
ओसागे।
सागेते भन्दा पनि हुन्छ, ओ सागे सिते भनेको अझ पोलाइट फर्ममा होइन त, कस्टमरलाई एकदम पोलाइट फर्ममा ओ सागे सिते। यो रसी देशका भनेको चाहिँ यो भाँडाकुँडा हटाए पनि हुन्छ भनेको नि। क्या कुनी मुखा त्यो कस्टमरतिर मोडेर पनि ओए तोरेसोले भन्छ वा ओ किमारी देशका, के चाहिँ ओ किमारी देशका भनेर सोध्ने हामीले?
चुमोन।
गोच्युमोन।
गोच्युमोन।
है, तपाईँको चाहिँ गोच्युमोन है त।
अर्डर।
गोच्युमोन।
अर्डर डिसाइड गर्नुभयो।
तलतिर जाउँ हामी। इचुखामे क्युजिचु हो तानुसिमी मास्यौ है।
अब धेरै हो।
क्युजिचु यो खान्जी त चिन्छौ नि है। अब त पढ्दा पढ्दा देख्दा देख्दा अब त खान्जी नलेखे पनि चिन्छौँ होला नि त, दिनै देखिन्छ यही खान्जी है हप्ताभरि। अनि
चिनिन्छ।
लेख्न चाहिँ सकिँदैन, देख्यो भने चिन्छ।
चिन्नु पर्यो है यो। क्युजिचु हो तानो सिमी मास्यो भनेको बिदाको दिनमा चाहिँ रमाइलो गरी हेरौँ। ओसाके नोमी मास्यो, ल रक्सी पिउँ अरे।
असकिने मास्यो।
रक्सी पिउँ भनेपछि साथीहरूलाई के अरे यहाँ रक्सी पिउन मन लागिहाल्यो फेरि। बिहान बिहानै त खानु हुँदैन है साथीहरू।
बिहान नै त के खानु?
स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ, स्वास्थ्यभन्दा ठुलो धन केही पनि।
सेन्से, हजुर चाहिँ खानुहुन्न र?
म त खाँदिनँ नि।
बिहान कसले खाँदैन?
म बेला बेला मात्रै खान्छु, बिहान चाहिँ खाँदिनँ। बिहान खानुहुन्न।
सस्तो छ के?
जापानमा रक्सी सस्तो छ। रक्सी भन्नाले अल्कोहल अल्कोहलहरू एकदम हाई हुन्छ, त्यो खानु हुँदैन।
कति सस्तो आम्मामा रक्सी त।
हामीले स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। खायो भने महिनामा एकचोटि गेट टुगेदरतिर खानु होला होइन, खाँदै नखाने होइन, थोरै थोरै यसो बिरुहरू ल्याएर कहिले कहिले खाँदा केही हुँदैन।
आसी बिरु खानुपर्छ के हुँदैन।
है, तर जहिले खानु चाहिँ राम्रो होइन। ओसाके भन्ने बित्तिकै स्वास्थ्यको लागि नराम्रो चिज हो, यो खानु मनाइ छ। ल।
उस्तै उस्तै नयाँ मान्छेले त can juice र बियर चिन्न नसक्दो रहेछ सेन्से, म पढेको छु एकचोटि।
त्यो खान्जी लेखेको हुन्छ, ओसाके भनेर लेखेको हुन्छ, यो खान्जी चिन्नु पर्ने नि त त्यसको लागि त है।
एकोपट्टि कुनामा सानो लेख्दो रहेछ सेन्से, मैले जुस भनेर खाएको बाटोमा पछि केटीहरू हेरेर हाँस्दै थियो, मलाई थाहा नै भएन, पछि पो थाहा पाएको, पछि मलाई लाज लाग्यो।
एकजना 4-5 4 वर्ष अगाडि होला, हाम्रो साथी नाम मैले बोलिनँ अहिले, त्यो साथी नागोयामा छ, उसले पनि अनलाइन क्लास सञ्चालन गराउँछ। साथीले किनेछ, को के फ्यामिली मार्टमा गएर जुस भनेर किनेर ल्याएछ, नयाँ नयाँ थियो त्यतिखेर 4-5 वर्ष अगाडि। साथीले रक्सी ल्याएर खाएछ, गुलियो गुलियो भएछ भरे मातेर कहिल्यै जाँड रक्सी नखाने मान्छे थापा साथी हो, झ्याप भएछ मान्छे, कहिले नखाने झुकिन्छ, त्यस्तो हुन्छ कि। अब चिनी लिनु जाँदाखेरि नुन लिएर आउँछ साथीहरू, खान्जी नचिनेर, अनि सातोको चिनी र सियोको उस्तै सेतो देखिन्छ है, कहिले अजिना ल्याएर आएको हुन्छ साथीहरूले झुकेर।
सुरुमा त त्यही हो।
झुकिनु भएन नि त है।
बेलुका पकाउँदाखेरि थाहा हुन्छ नि।
ल अनि किन गुलियो भयो सब्जी भन्दाखेरि त है भरे त नुन हाल्ने, नुन हाल्ने ठाउँमा त चिनी हालिरहेको हुन्छ, अनि के गर्नु हो? त्यही भएर हामीले मेन कुरा चाहिँ खान्जीको पावर चाहिँ बढाउनु पर्छ क्या। तपाईँहरूले खान्जी कतिको अभ्यास गर्दै हुनुहुन्छ होइन, लेख्नै नसके पनि चिन्न सक्ने भयो भने त सबै स्ट्रोक बाई स्ट्रोक कोर्न नसकौँला, तर चिन्न सक्नु पऱ्यो नि त मेन कुरा त। चिन्यो भने त भइहाल्यो नि, हामीलाई किन धेरै चाहियो। ल तलतिर छ ओबोय मास्यो एन खाइ ओ हिराकु भनेको चाहिँ पार्टी दिनु क्या है, नयाँ शब्द हुनसक्छ है। पार्टी राख्नु, पार्टी दिनुलाई के भन्दछ? एन खाइ हो हिराकु भनेको आयोजना गर्नु, आज पार्टी तपाईँको आयोजना गर्नु। एन खाइ भनेको के रहेछ साथीहरू? पार्टी राख्नु भनौँ न, हिराकु खाताहरू खोल्नु होइन यो, पार्टी राख्नु। एन खाइ भनेको खाइ भन्ने बित्तिकै पार्टी। तान्ज्योबी खाइ भनेको के हो साथीहरू?
Birthday party.
Birthday party.
Birthday party.
सोबेचु खाइ भनेको के हो? बिदाई, फरेवल पार्टी।
Farewell party.
सोबेचु, सोबेचु, बेचु भन्ने बित्तिकै अलग अलग छुट्टिने हो नि त अब होइन?
हो।
त्यसलाई बिदाई पार्टी भन्छ नि। अब तपाईँले जापानी भाषा पास गर्नुभयो, तपाईँलाई त कम तपाईँको कन्सल्टेन्सीबाट बिदाई पार्टी खदा सदा लगाएर चाहिँ है, अबिर सबिर लगाएर चाहिँ पठाउँछ नेता। अनि आएको केही दिन पछाडि त लेबर काम गर्नै पर्यो यहाँ त। खदा खदा लगाएर आउँछ नि त आउँदा त है, सम्मान छ नेता जस्तो है।
खादा खादा।
अबिर सबिर अझ नेपालको झन्डा पनि झुन्ड्याएर।
इन्टरनेसनल लेभल।
यहाँ आएपछि थाहा हुन्छ नि।
ठिकै हो, त्यो सम्मान हो होइन, त्यसलाई रेस्पेक्ट पनि गर्छ, नराम्रो गर्नु मान्नु हुँदैन, रेस्पेक्ट हो नि त। अब यसमा चाहिँ भने चाहिँ खाइको विषयमा मैले कुरा जोड्नु खोजेको। अर्को अब तपाईँको चाहिँ खान्गे खाइ भनेको welcome प्रोग्रामहरू, त्यसलाई खान्गे खाइ भन्छ है। सोबेचु खाइ बिदाई पार्टीक्रम।
अब यो चाहिँ त्यस्तो खालको प्रोग्राम होइन, यो चाहिँ रक्सी खाने पार्टी। एन खायो हिराकु भनेको यसो पार्टी, मासुहरू पोलेर खाने, रक्सी खाने पार्टी राख्नु, कम्पनीहरूले राख्छ यस्तो पार्टीहरू, काम गर्ने स्टाफ खुसी हुन् भनेर कहिले कहिले। सोबेचु खाइ भनेको यहीँ है, फरेवल पार्टी। नोमी खाइ भनेको पिउने पार्टी, रक्सी पिउने पार्टी नोमी खाइ। खान्के खाइ भनेको यही रहेछ त, वेलकम पार्टी है। नयाँ नयाँ शब्द छ है साथीहरू, याद गर्नु होला।
खानगेई रहेछ होइन?
है, खान्गे खाइ, खान्गे खाइ, खान्गे खाइ भनेको वेलकम प्रोग्राम। नोमी होउदाइ, यो होउदाइ, नोमी होउदाइ भनेको एकचोटि पैसा तिरेपछि जति पिए पनि हुन्छ।
जति पिए पनि पाइयो,
ताबे होउदाइ भनेको एकचोटि पैसा तिरेपछि जति खाँदा पनि हुन्छ।
2 घन्टाभित्र।
टाइम पिरियड हुन्छ फेरि, लिमिट टाइम तोकेको हुन्छ। तपाईँको चाहिँ निजी खान इनाइ नि, निजी खान इनाइ भनेको 2 घन्टाभित्र, 1 घन्टाभित्र भनेर टाइम तोकिया हुन्छ। त्यो समयभित्र हजुरहरूले जति खाए पनि हुने, नोमी हुँदै जति पिए पनि हुने, ताबे हुँदै भनेको जति खाए पनि हुने। ओसाके ओ चुगु भनेको रक्सी गिलासमा खनाउनु। चुगु भनेको के रहेछ साथीहरू? नयाँ शब्द हुन्छ।
सुगु।
पानी खनाउनु र तपाईँको रक्सी खनाउनुमा फरक छ है। है, चुगु भनेको के छ नेपाली?
सेन्से यो सुसुगु सुसुगु सोसोगुको खान्जी होइन र सेन्से यो?
हो।
तर यहाँ त चुगु छ त।
चुगु, रक्सीलाई चाहिँ चुगु भन्छ। अहिले त्यो सोसोको पनि आउँछ एकछिनमा है।
यतापट्टि छ सोसोको।
त्यो पनि आउँछ एकछिनमा, आउँछ है।
पानीलाई चाहिँ सुसुगु।
ओसाके हो तपाईँको चाहिँ चुगु भनेको के रहेछ त नेपालीमा? रक्सी हाल्नु, गिलासतिर रक्सी हाल्नुलाई के भन्छ?
हाल्नु। रक्सी खन्नु।
चुगु।
गिलासतिर रक्सी हाल्नुलाई ओसाके हो।
ओसाके हो चुगीमा।
ओसाके चुगु।
अब त्यही शब्दलाई चुगु भन्दैन क्या, पानीहरू हाल्नु पर्यो भने चाहिँ ओयु हो सोसोगिमास।
सोसोगीमा।
सोसोगु तातो पानीहरू गिलासमा हाल्नुलाई चाहिँ के भन्दो रहेछ? सोसोगु है। खानपाई सुरु त सबैलाई थाहा छ, चियर्स गर्नु। खानपाई गर्छन् होइन, गिलास चराङ्गै जुदाउँछन् नि रक्सी खाने बेलामा। जुस खाने बेला पनि गर्छ, तर जुसमा खासै जुसको चाहिँ त्यो अर्थ लाग्दैन है, प्रायः जुसमा नगर्नु भन्छ। खानपाई भनेको रक्सी खाँदा मात्र हो, तर गरिरहेको हुन्छ मान्छेले है। मरी आगारू भनेको चाहिँ अब अर्को फर्ममा मरी आगारू भनेको एकदमै धेरै खुसी हुनु भन्ने पनि अर्थ लाग्छ। यहाँ भनेको पनि एकदमै खुसी साट साट गर्नु। यो चाहिँ के गर्नु? अब तपाईँको चाहिँ यो जापानीहरू विशेष गरेर 20 वर्ष हाताचिनी
कम टु लाइफ भन्छ नि।
20 वर्ष पुगेको दिन त्यसलाई सेइजिन नो he भन्छ है। सेइजिन नो he under 20। त्यो पछाडि चाहिँ त्योभन्दा अगाडि 20 वर्ष नपुगिकन जापानमा चाहिँ केटाकेटीहरूले चाहिँ जहाँ टक्सी चुरोटहरू नराम्रो चिजहरूमा सँगै बिहे नगरिकन सँगै बस्ने कुराहरूमा जापानको होरिचु कानुनले चाहिँ के गरेको हुन्छ त? किन्सी सार्चिमास भनेको चाहिँ निषेध गरेको हुन्छ।
किन्सी।
तर यो सेइजिन नो he भनेको चाहिँ उनीहरूले एकदम ठुलो मार्चको कति तारिक, 3 तारिक होला है सायद, मार्च सानगाचुको मिखातिर होला मनाउँछन् यो पर्वमा चाहिँ। सेइजिन नो हिमा चाहिँ उनीहरूको यो तपाईँको किमोनोहरू, किमोनो भन्ने थाहा छ जापानको? लाउनु पनि भयो होला है, कतिले त लाउनु भयो होला किमोनो। जापानी ड्रेसहरू लगाएर तपाईँको चाहिँ सेउगा कुसैमा पढेका साथीहरू, चिउगा कुसैमा पढेका साथीहरू भेला भएर चाहिँ खुसीहरू साटासाट गर्छन्, त्यसलाई भन्छ मरियागारू। कुरा बुझ्नुभयो नि?
बुझिएछ नि।
मरियागारू भनेको चाहिँ फेरि खुसी साटासाट गर्नु है, उत्साहित हुनु भनौँ न। खुसी साटासाट गर्नुलाई अब तपाईँको साथी साथी तोमोदाची तो मरियागारू भनेको साथीहरूसँग के गर्नु? खुसी साट्नु, मिठो मिठो खाने, रक्सीहरू खाने, रमाइलो गर्ने है। अब त हामी 20 वर्ष टिनेज एज पार गरियो, अब त जे गर्दा पनि भयो आफ्नो इच्छाले भनेर खुसी साटासाट गर्नुलाई मरियागारू भन्छ। अर्को कुराहरूमा चाहिँ फेरि खानेकुराहरू पस्केर दिनुलाई मरिचुकेरू भन्छ। यही खान्जी हो मोरीको खान्जी। फेरि यो मोरी मोरी अर्को शब्द छ यो चुच्चीका मोरी आगारू भनेको चाहिँ फेरि माटोहरू थुप्रो पार्नु है। यो मोरी आगाको चुच्ची भनेको माटोका थुप्रो माटोहरूलाई थुप्रो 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 भएर लोड गर्नु, चुली चुली बनाउनु मोरी आगारू।
के के हो, के के हो भने?
बिरुनो आवा भनेको बियरको फिज है, फिजलाई आवा भन्दो रहेछ है, नयाँ शब्द हुनसक्छ। साबुन स्याम्पूको फिजलाई पनि के भन्छ? आवा भन्छ। तेलहरूबाट निस्केको फिजहरू पनि आवा। तेलमा चाहिँ हामीले तेलहरू तताउँदाखेरि फिजै फिज आयो भने त्यो तेल चाहिँ तपाईँको हिन्सिचु वारु कुनात्ता आबुरा भनेर बुझ्नु पर्यो।
त्यो तेलको गुणस्तर के भएको?
हीन भएको।
गुणस्तर खराब भएको तेल हो भनेर बुझ्नु पर्यो। यहाँ चाहिँ आबुरा होइन, फेरि आफुरेरू छ। मातेर है, आफुरेरू हो कि केही कुराहरू ओभरफ्लो हुनु, जस्तै नेपालीमा के भन्ने यसलाई, बियरहरू होइन, आफुरेरू।
उम्लेर पोखिनु।
पोखिनु।
उम्लेर पोखिन्छ।
तब त तपाईँको चाहिँ हामीले बियर खनाउँदाखेरि खनाउन जानेन भने के हुन्छ साथीहरू? सबै माथि गिलास झुसी भएर सबै पोखिन्छ है। धेरै भएर पोखिनु, आफुरेरू पोखिनु।
ओभरफ्लो।
कोबसु भनेको हामीले पोखाउनु।
घोप्टिनु।
टेन्सन बियर पोख्नु मात्रै लाग्छ, अरूमा पनि लाग्ने र आबुरेहरू?
सबै कुरामा, सबै कुरा धेरै भएर पोख्नु, पानीहरू उम्लेर पोख्नुलाई पनि आफुरेरू।
जस्तो दुधहरू उम्लिनुलाई नि त्यही हो।
दुधहरू उम्लेर पोखिनुलाई पनि, धेरै भएर पोखिनुलाई पनि आफुरेरू, पोखिनु। तर कोबसु भनेको चाहिँ तपाईँ हामीले पोखाउनु, कोबोरेरू भनेको पोखिनु यो पनि।
जिदोसी।
अब पोखिनु भनेको लडेर पनि पोखिन सक्छ, जसरी पनि पोखिन सक्छ। यो चाहिँ बढी भएर पोखिनु भन्ने अर्थ लाग्छ। बिरुओ इक्किनी नोमु, एक सर्टमा एक सासमा पिउनु भन्छ नि, घ्याम्पे कट। रक्सी खाने साथी हामी उता पहिला पहिला बिहे कार्य, अब म तौलीको छोराछोरी बिहेमा जाँदाखेरि साथीहरूसँग बिहे कार्यमा गइन्थ्यो गाउँमा त।
घ्याम्पे हान्नु हुने।
अनि त्यहाँदेखि कहाँ छ भट्टी, त्यहाँ मेन भट्टीमा जानु पऱ्यो मेन। अनि गएर चाहिँ ल है केटा हो, एक एक घ्याम एकै सर्टमा है भन्थ्यो, त्यो बाजिक जस्तो के। अनि एकैचोटि स्वाट्टै पार्ने, फेरि डिस्को डान्स हान्नु गइहाल्ने, फेरि आउने हान्ने, त्यस्तो चलन त्यो जमानामा। अहिले अब उमेरले डाँडा काटेर सबै कुरा छोडियो। बिरुवा किन्नु भनेको चाहिँ बियरहरू एकै स्वाटमा पिउनु क्या, एक सासमा भनेको, सास नरोकिकन पिउनु भनेको गुट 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 पिउँछन् नि, जडियाहरूले पिउँछन् नि, देख्नु भएको छैन?
एकचोटि गिलास
हो, जडियाहरूले अहिले त तपाईँको त अहिले कुनै साथीहरू त अहिले मेरै साथीहरू पनि रक्सी भएन भने काम छन् अरे थरथर।
हो।
अब हामी चाहिँ यता काममा व्यवस्था भइयो, यता दिमाग पनि यतातिर फुर्यो, आफ्नो कामतिर लाग्यो, त्यो सबै छोडिहालियो। बिग्रिने साथीहरू अझै जाँडमै डुबेर बसेछन् है, साँच्चै भन्ने हो। अनि थरथर काम छन् अरे रक्सीहरू भनेको त्यस्तो लत रहेछ। साँच्चै खाने एडिक बानी भएको व्यक्तिले रक्सीहरू पाएन भने त्यत्तिकै बस्न सक्दैन रहेछ, कामदो रहेछ।
हुन्छ।
थर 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 काम छ। त्यो रक्सी एक गिलास रक्सी दियो भने उसले जस्तो सुकै हार्डवर्क पनि गरिदिन्छ। भारी बोक्ने, घाँस काट्ने, त्यो गोलिया बोक्ने काम त मजाले गरिदिन्छ। ल, बिरो इक्किनी नोमु भने चाहिँ ठ्याक्कै अरूले अब छोरी मान्छेले बुझ्नुभयो कि भएन है, चेलीहरूले रक्सी नखाने मान्छेले त बुझ्दैन होला नि त यो फेरि।
बुझ्यो सेन्से, किन
केटाहरूले खान्छन् एकै सर्टमा पिउनु हो के, न सास नरोकिकन, इक्किनी भन्छ त्यसलाई। विस्की हो, विस्की नो मिजुवारी भन्छ। विस्कीमा पानी एड गर्नलाई के भन्दछ?
मिजुवारी।
पानी नथपिकन विस्की खान सक्छ त?
सक्दैन।
गाह्रो छ, कडा हुन्छ नि, सक्दैन है। पानी मिसाएर खानुलाई विस्की नो मिजुवारी भन्दछ। विस्कीहरू पानी मिसाएर खानु। यहाँको मान्छेले त प्रायः रक्सी त प्रत्येक दिन खान्छ नि फेरि। यहाँ जापानीहरूले त अब सोध्नु होइन, यहाँ चुरोट नखाने मान्छे, रक्सी नखाने मान्छे कमै मात्र हुँदो रहेछ। हाम्रो नेपालमा पनि त्यही त छ नि।
त्यही त धेरै बाँच्छ सेन्से यहाँको मान्छे।
एभ्री डे अरे रक्सी त एभ्री डे।
100 वर्ष बाँच्छ है।
तर एभ्री डे रक्सी खान्छ, खाँदा पनि हाम्रो नेपालको जस्तो दिसा पिसाब एकै ठाउँ हुने चालले खाँदैन फेरि। हाम्रो त त्यसरी खान्छ नि त, बाटोमै लड्ने चाली है, बाटोमै सुत्ने गरी।
खान चाहिँ यिनीहरूले नि।
यहाँको मान्छेले खाए पनि एकदम तपाईँको थोरै है, टक्कै त्यो हल्का रिनिनी हुने चाली खान्छन्, झ्याप्पै सुत्छन्, भोलि काम जुरुक्कै उठ्छन्, काममा जान्छन्, फेरि बेलुका आउँछन्, मजाले मिठो मिठो खानेकुरा मासुहरू बनायो, दारू ठ्याक्कै एक गिलास टक्कै खान्छन्, सुत्छन्।
लिमिट। लिमिट।
अनि त्यतिले त धेरै असर भएन नि त। हाम्रो त खाएपछि बिहान उज्यालो भइन्जेलसम्म खाइदिन्छ अनि
फेरि 2-4 दिन छैन।
अनि 2-4 दिन छैन, अनि भात पनि खाँदैन, अनि शरीरमा प्रोटिन पनि हुँदैन, भिटामिन पनि हुँदैन, अनि सुकेर त्यत्तिकै रोग लागेर त्यत्तिकै मरिहाल्छ जाँड रक्सी खाने मान्छे।
उनीहरूको रेगुलर भएर हो।
समस्या त्यो भयो त।
जापानमा हल्का दिन्छ, मजा लिन्छ।
यहाँ चाहिँ अब तपाईँको पैसाको भ्यालु छैन नि त, मेन कुरा उनीहरूले दिनै कमाइरहेको हुन्छ। के को लागि कमाउने भन्दा खानाको लागि होइन त। काम पनि गर्नै पर्ने हुन्छ। दिनभरि काम, दिनभरि जाँड रक्सी खाएर हिँड्ने छुँदै हुँदैन यहाँ, काम गरेन भने गाह्रो छ। ल, ओसाके अर्को शब्द रहेछ चिजु। चिजु भनेको चिज है। अर्को शब्दमा यो नयाँ शब्द हुनसक्छ कतिलाई है। यो चुमामी भनेको चाहिँ सितन, नयाँ नयाँ शब्द आएछ है। के रहेछ साथीहरू? ओ चुमामी नो चिजु भनेको चिजको चाहिँ सितन, रक्सीसँग खाँदाखेरि चिजु भन्ने चिज, स्न्याकिङ। ओ चुमामी भने के रहेछ नेपालीमा? सितन भनेर याद गर्नु होला। जाँड रक्सीसँग खाने सितन ओ चुमामी भन्छ। चिजु भनेको चिजको सितन भयो। यो हिजो अस्ति हामीले गाडीमा चढ्दाखेरि पनि मात्छ भनेर यही मास भनेर भनेको थिएँ ल मैले दोखाइमा कता पढाउँदा हो, बिर्सिनु भयो कि भएन तपाईँले? यही मास गाडीहरूले मात्नुलाई पनि यही मास, रक्सीले मात्नुलाई पनि के भन्दो रहेछ? यही मास।
यही मास।
नयाँ नयाँ शब्द आउँछ है यहाँ, एकदमै ध्यान दिनु होला।
सकिने यो।
ओसाकेनी योही मास अथवा यो भनेको रक्सीले मात्नु। यो पारौ भनेको झ्याप हुनु है। यो पारौ भनेको के रहेछ साथीहरू? झ्याप हुनु, झ्याप, रक्सी खाएर लट्ठै हुनु मातेर। यो पाराई भनेको जडिया, मतुवा, झल्लु, झल्लु भन्छ नि हाम्रोतिर, त्यही त नाम छ अहिले। जाँड रक्सी खाएर झल्लु भएर हिँड्ने के नाम दिन्छ त? न हिजो
मिजुवारी के भन्नुभएको थियो?
जडिया।
जडुवा। यो पराई नाउन छ नि त मेसी, यो जाँड खाने जडिया हुन्छ नि, एउटा एउटा गाउँमा हुँदैन, हुन्छ नि, एउटा एउटा हुन्छ क्या जडिया,
मतुवा, मतुवा।
मतुवा। तिनीहरूको लाइफ स्टाइल पनि हेर्नु त, कपडा त्यस्तै लागेको छ, सरसफाइ पनि हुँदैन, ए सासहरू डङ डङ्ती गनाएर हिँडिरहेको हुन्छ। अनि त्यस्तो जिन्दगी जिउनुभन्दा त मर्नै ठिक हुन्छ नि बरु है।
सेन्से मिजुवारी भने के भन्नुभएको थियो?
पानी थप्नु, पानी थपेर खानु। ल यो पाराई भनेको झल्लु, मतुई। अर्को शब्द यो पारौ भनेको झ्याप हुनु, रक्सी लाग्नु। आबारेरू र आफुरेरू फरक छ है। अघि मासतिर हामीले आफुरेरू भनेको रक्सी हाल्दाखेरि, पानी हाल्दाखेरि धेरै भएर पोखिनु साथीहरू। यो आबारेरू भनेको शरीर कन्ट्रोल नहुनु के, मातेर पल्लो छेउ ओल्लो छेउ है, के भन्छ नेपालीमा, हुत्तिँदै हिँड्नु। रक्सी धेरै लागेर शरीर नियन्त्रणमा नआउनुलाई के भन्दछ? आबारेरू।
फुरा फुरा नारू।
फुरो फुरो पनि भन्छ, हौतरिनु त्यो चाहिँ फुरो फुरो चाहिँ। फुरा फुरा चाहिँ फेरि के हो?
फुरा फुरा।
फुरा फुरा भनेको पनि त्यस्तै हो, कन्ट्रोल हुनु।
कन्ट्रोल नहुनु।
आबारेरू भनेको पनि के रहेछ त? तपाईँको चाहिँ कन्ट्रोल नहुनु, मातेर। यो निगियाखाना भनेछ चहल पहल, मान्छेले धेरैले भिडभाड भनेर पढिरहेको हुन्छ, वास्तवमा निगियाखा भनेको भिडभाड होइन, चहल पहल क्या। तपाईँको सहरमा चहल पहल धेरै पोजिटिभ अर्थमा मात्रै युज हुन्छ निगियाखा है। निगियाखाना देश, निगियाखा देश भन्छ नि, तपाईँको गाउँ कस्तो छ दौ देशका भन्दा निगियाखा देश भनेको एकदम चहल पहल छ, मान्छे आवत जावत भइरहन्छ, पोजिटिभ अर्थमा लाग्छ यो निगियाखा ना। अब तलतिर याखामासी भनेको हो हल्ला हुनु के राम्रो अर्थ, यो चाहिँ राम्रो अर्थ लाग्दैन, हो हल्ला हुनु है। हल्ला हुनुलाई के भन्दछ? याखामासी।
याखामासी।
सावागासी भनेको चाहिँ अझ धेरै हल्ला हुनु, के भन्छ नेपाली मान्छेहरूको है, मान्छेको गाडीको हल्ला हुनु।
ठुलो आवाज, ठुलो आवाजले बोल्नु
सौजौसी भनेको चाहिँ फेरि उरुसाई टाइपको हल्ला हुनु, के भने नेपालीमा कोलाहल हल्ला हुनु, एकदमै ठुलो हल्ला है, गोड्याङ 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 सुत्नै नसकिने गरी उरुसै टाइपको हल्ला, डाङ डाङ डुङ डुङ हुनु। ए त गाडीको आवाज पनि टाटारा टुटु, मान्छेको हल्ला त्यस्तै है, सबै हल्ला त हल्ला, यो तिनैवटा हल्लै हो। नेगेटिभ अर्थ माथिको निगियाखा भन्ने मात्रै अर्थ पोजिटिभ अर्थमा लाग्छ, बाँकी तिनवटा सबै नेगेटिभ अर्थमा। हल्ला हुनु भनेको राम्रो होइन नि त।
सावागु।
सावागु भनेको त्यही हो, भइहाल्यो। सावा गासी सावागु भनेको पनि के हो साथीहरू? हल्ला गर्नु। नेपालीमा के भन्छ यसलाई? हल्ला गर्नु।
मेघमेरी।
उवासा भनेको चाहिँ के हो साथीहरू फेरि?
उवासा भनेको पनि हल्ला।
कसैले तपाईँको चाहिँ बजारतिर यस्तो कुरा हल्ला यस्तो चलेको थियो उस्तो चलेको थियो भनेर, ए तिमीले त बिहे गरेको छौ रे त भनेर बजारतिर हल्ला चलेको छ भने त्यसलाई चाहिँ उवासा भन्छ फेरि। त्यस्तै यो चाहिँ यस्तो खालको हल्ला होइन फेरि, यो चाहिँ रियल हल्ला हो होइन। यो चाहिँ कतै तपाईँको बारेमा नराम्रो कुरा फैलिरहेको छ भने त्यसलाई के भन्छ फेरि? उवासा। ल
उवासा।
ताबाकोनो केमुरी, अस्ति मात्र खान्जी पढेको केमुरीको एन भनेर है। यो खान्जीलाई कुनै सँग आयो भने अनियमीमा के भनेर भन्छ साथीहरू? एन, किचु एनको एन। ताबाकोनो केमुरी भनेको चुरोटको धुवाँ, केमुरी भनेको जेसुकैको धुवाँ। गुरासु ओ वारु, सिसाको ग्लास के गर्नु?
फुट्नु।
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 बिरु बिन ओ ताओसु, यो ताओसु भनेको ढल्नु,
ढल्नु।
ड्याममै लड्नु, मान्छेहरूको शरीर निहुराउनु लडाउनुलाई पनि ताओसु भन्छ। बिरु बिन भनेको बियरको त्यो बोतल चाहिँ ढल्नु, भुइँमा ढल्नु। हो खानो क्याकुनी मेवाको खाकेरू भनेको अन्य कस्टमरलाई डिस्टर्ब गरिदिनु, मेवाकु भनेको डिस्टर्ब। केमुई अथवा केमुताई भनेको धुवाँ धुवाँ हुनु है, केमुई अथवा केमुताई भनेको धुवाँ धुवाँ। गुरासुओ गा वारेरू भनेको टुटफुट हुनु। बिरुबिन गा ताओरेरू भनेको लड्नु, आफै ढल्नु। सबै यो जिदौसी र तादौसी है हजुरहरू। मेवाकु गा खाकेरू भनेको डिस्टर्ब हुनु। कति राम्रो राम्रो शब्द रहेछ हेर्नु त। अनि यो एन्सानको यो मोजी गएको मात्र शब्द मात्र पानी बनायो भने हाम्रो भाषा लेभल भनेको त्यत्तिकै इम्प्रुभ हुन्छ। यसलाई चाहिँ पानी बनाउनु पर्यो है, जहाँदेखि सोधे पनि फ्याट कि फ्याट। ल हेर्नु त है, रमाइलो गर्दो रहेछ साथीहरू। ऊ रक्सी खनाएर भुइँमा पोखिरहेछ, दिमागै छैन है यस्तो, यसलाई भन्छ झल्लु के है।
पराई।
हेर्नु न झल्लुको बेहोरा कस्तो छ यहाँ तल। अन्त रक्सी खोरी त्यो गरिरहेछ, रक्सी तल पोखिरहेछ, खना खनै छ,
हाले हाले खाँदै।
दिमाग खुस्केको छ ऊ, आँखै देखेको छैन। अनि झल्लु भनेको यसलाई भन्ने, मैले पनि झल्लु भनेको, हाम्रो भाषातिर झल्लु भन्छ है। नाम त्यसरी राख्छ है गाउँतिर, झल्लु, जडिया। जडिया भन्दा अलिकति सभ्यै भाषा हो, झल्लु भनेको असभ्य भाषा हो, फेरि हेपेर बोले हो त्यो। खानपाई भनेर चेस गरिरहेछ सुरु सुरुमा त, एउटा हातमा चुरोट पनि तानिरहेछ है। अब उसले पो खानपाई भयो त, नखाने मान्छेले त कति गाह्रो भयो त यी, नाखै बङ्गाइरहेछ बिचरा रिस उठेर। के मुताइन मेवाकु दाना भन्छ, कस्तो धुवाँ धुवाँ भयो है, डिस्टर्ब भयो नि भन्छ। मेवाकु भनेको डिस्टर्ब भयो उसलाई भनेको, उसले यो जडियाले भनेको होइन नि, नखानेले भनेको।
नखानेले भने।
अब बिचरा कुनै कुनै हुन्छ क्या, हामी जस्तै जुस खाने पनि हुन्छ बिचमा, अब जाँड रक्सी खाने हुन्छ, यता यता पनि यता पनि, अर्को झ्याप भएर यता दिमाग खराब भएर नखाने मान्छेलाई उयो पराई भएर रक्सी नै रक्सी पोखाएर शरीरभरि रक्सी गनाइरहेछ। यता चाहिँ आफुरे तेरु यो बिरु आफुरे तेरु यो भनेको अघिमा त आफुरेरू भनेको के हो साथीहरू?
उम्ल्यो।
बढी भएर पोखिनु।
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 हालेको हालै छ तर पनि यस्तो हुने गरी चाहिँ खानु हुँदैन। खाँदाखेरि अल्कोहल यो तरिकाले खायो भने तपाईँको जिन्दगी सक्यो क्या।
झल्लु हो, झल्लुले हालिरहन्छ।
जो व्यक्तिले यसरी यो तरिकाले जो जाँड रक्सी खान्छ नि, त्यो मान्छेको जिन्दगी सक्यो भन्दा यस्तो मान्छेको बिहा गर्ने जिन्दगी, छोरी मान्छेको जिन्दगी कहिले पनि भलो हुँदैन। यो सत्य कुरा हो फेरि। उसले जति कमाए पनि जाँड रक्सी खाने मान्छेले करोडै कमाए पनि सकाइदिन्छ के। आज खान्छ, भोलि खान्छ, पर्सि खान्छ, पर्सिदेखि कामै छोडिदिन्छ, काम नै जानु छोड, उसलाई लत लागिसक्यो, नसा लागिसकेको हुन्छ।
विचार गरौँ।
को बुढी, को श्रीमती, को छोराछोरी, जिन्दगी सक्यो त्यहाँदेखि। कहाँ इज्जत मान मर्यादा मतलबै हुँदैन। अनि यो तरिकाले जाँड रक्सी चाहिँ नखाउँ भन्ने सन्देश पनि हो तपाईँहरूलाई, अझ यङ मान्छेहरूलाई है, अविवाहित साथीहरूलाई यसरी जाँड रक्सी नखाउँ।
सेन्से यो मेवाको खाकेरू र मेयाको गा खाकारुको भन्नु न।
मेवाको खाकेरू भनेको अरूलाई डिस्टर्ब गर्नु,
आफूले गर्दाखेरि चाहिँ मेवाको खाकेरू,
अरूलाई डिस्टर्ब हुनु।
मेयाको गा खाकारू भनेको डिस्टर्ब हुनु।
हुनु, तपाईँले गर्नुभन्दा पनि डिस्टर्ब हुनु, अटोमेटिक हुनु के।
आफै हुनु।
ओ खाकेरू भनेको चाहिँ गर्नु, कसैलाई गर्नु।
अब खाकेरू भने तपाईँले गर्नु क्या, ए डिस्टर्ब नगर्न, यहाँ धुवाइ धुवायो चुरोट नपिन मेरो छेउमा भन्दा पनि नसुनिकन जानी जानी के गर्नु, उसले डिस्टर्ब गरिदिनु। ल तादासी ओनी मारुचुके नासाई ओयु नोमिनी ओसाके ओ सोसोगु हुन्छ कि कोबोसु हुन्छ?
सोसोगु।
सोगु हुन्छ।
होइन, तपाईँको चाहिँ यु नोमिनी ओच्या भनेको चाहिँ के हो त? तातो को लागि तातो चिया चाहिँ के गर्नु?
चिया।
सोसोकीमा खनाउनु।
खन्याउनु।
यो यु नोमी भनेको थाहा छ तपाईँलाई कस्तो खालको भाँडा हो?
तातो पानी पिउने
तातो तातोहरू खाने भाँडो।
भाँडोको नाम हो यो।
भाँडो।
फेरि तपाईँले तातो पानी भन्नु, तातो पानी खाने भाँडोमा चाहिँ ओचिया चाहिँ के गर्नु? सोसोकु भनेको खन्याउनु।
थर्मस होला कि सेन्से, होइन?
अनि कप जस्तै हुन्छ।
थर्मस होइन।
होइन।
थर्मस होइन है। गुरासुगा तावरेते साखागा कोबोरेता अथवा
साके
साकेगा कोबोरेता।
तपाईँको चाहिँ आफुरेता।
कोबोरेता।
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 ल, साकेलाई साखा पनि भन्दो रहेछ है।
साखा।
तपाईँको चाहिँ गुरासुगा तावरेते ग्लास, सिसाको ग्लास चाहिँ ढलेर साखागा कोबोरेता भन्ने त्यो रक्सी चाहिँ के भयो? पोखियो।
पोखियो।
सिगोतो नो आतो देवा खाम्पाई नोमी खाई दे तानोसिमी मास्यो।
नोमी खाई।
नोमी खाई।
नोमी खाइदे तानोसिमी मास्यो।
योपाराते इसु ओ वाते अथवा ताओसिते सिमात्ता।
ताओसिते सिमात्ता।
ताओसिते सिमात्ता है। ताओसिते सिमात्ता। ताओसु भनेको ढल्नु, झ्याप भएर के गरायो उसले?
ढलायो।
ढलायो, कुर्सी नै ढल्यो। मान्छे ढल्दा पनि थाहा हुँदैन झ्याप भएपछि। बिरुनो ओचुमामी निवा, यो कण्ठ पार्नुहोस्। शीतनलाई के भन्दो रहेछ? ओचुमामी। बिरुनो ओचुमामी निवा
चिजु।
खावा अथवा चिजुगा इदेस्ने।
चिजु।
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 चिजुगा इदेस्ने। एक्जाममा यहीबाट एउटा टपिकबाट आउन सक्छ है, प्रभाव सम्भावना राम्रोसँग अध्ययन गर्नुला। सोन्नानी अथवा सावागासिकु यो पराई सितेरुतो तोनारी नो क्याकुसान्नी मेवाकु खकारुयो।
यापरासी।
सावागासिको।
एकदम होइन, अघि मात्र पढाएन, हो हल्ला गर्नु।
हल्ला गर्नु।
सोन्नानी सावागासिकु सितेरुतो त्यस्तरी हल्ला गर्यो भने त तोनारी नो क्याकुसामानी छेउको कस्टमरलाई मेवाकु गा खाखारुयो भनेको डिस्टर्ब हुन्छ। अघि सोध्दै हुनुहुन्थ्यो नि, मेवाकु हो खाकेरु र मेवाकु गा खाकारु भनेको के फरक छ रहेछ त? मेवाकु हो खाकेरु तपाईँले डिस्टर्ब गर्नु, मेवाकु हो खाकारु भनेको डिस्टर्ब हुनु अटोमेटिक हुनु, तपाईँले गर्दाखेरि हुने हो नि त होइन। त्यो चाहिँ तपाईँको इन्टेन्सन त डिस्टर्ब गर्ने हुँदैन, तर हल्ला गर्दाखेरि डिस्टर्ब हुन्छ भन्ने कुरा हुनु। गर्नु र हुनुमा फरक छ है। हुनु भनेको जिताउँदै, गर्नु भनेको हामीले के हो? आफैले गर्नु। 7 नम्बर, किन एनसेकी गा इयो किचु एनसेकी वा खारा।
केमुताई।
किन एनसेकी गा इयो भनेको के हो त? धुम्रपान निषेध गर्ने।
सिट चाहिँ ठिक छ।
ठिक हुन्छ। किचु एनसेकी वा भनेको चाहिँ धुम्रपान पिउने सिटमा चाहिँ के हुन्छ? केमुताई हुन्छ, धुवाँ धुवाँ हुन्छ। केमुताई खारा भनेको धुवाँ धुवाँ भएकोले गर्दा ठिक हुँदैन भन्नु खोजेको नि, हो कि होइन? चुरोट नपिउने मान्छेलाई त गाह्रो भयो नि त।
हजुर।
अर्को शब्द छ वाइन गुरासु हो तावसिते सिमात्ता। यो पाराते आफुरेते वाते सुइदे।
वाते सिमात्ता।
ताउरेते वाते।
वाते सिमात्ता है। भनेपछि वाइन गुरासु हो तावसिते भनेको चाहिँ ल ढलेर, ढल्यो भने के हुन्छ?
फुट्ने फुट्ने हुन्छ।
ल सिकुजिचु तानो सिमी मास्यो।
के वा
खाने हो हराइ मास्यो।
के
आज यति नै हो।
यति गरौँ सेन्से आज। अलिक गाह्रो नि छ।
के हुनु जिग्यो म कोरे देवारी मास्ने।
7 नम्बरको एन्सर कुन भन्नुभयो अरे?
है चकरे। ल भोलि पनि क्लास हुन्छ है।
भिडियो हालिदिनु ल, रेकर्डिङ।
हुन्छ हुन्छ ल।
छुटेको छ।
भोलि पनि क्लास हुन्छ, फेरि क्लास हुँदैन भनेर नगर्नु ल।
भोलि के को क्लास हो सेन्से?
भोलि दोखाइ।
दोखाइ।
दोखाइ रिडिङ।
7 नम्बरको एन्सर कुन भन्नुभयो अरे?
ल उता छलफल गर्नुहोस् ग्रुपमा है। ल आजलाई त्यही नै गरौँ।
Thank you.
है चकरे।
मैले।